सञ्चिताजी, तपाईँलाई एकदम सम्मानका साथ भन्छु क्या म, तपाईँ झुट नबोल्नुहोस्। तपाईँले चाहिँ एक महिना ल 6 महिनामा थाहा हुन्न, एक महिनामा थाहा हुन्छ। ल तपाईँको भाइ बनाउनु भएछ, भाइले के को औषधि खाँदैछ भन्ने त तपाईँ औषधि उकाएर निकालेर दिनेलाई त थाहा हुनुपर्छ नि त।
होइन, भाइले त ग्यास्ट्रिकको औषधि खाएर क्यान्सरको भनेर झुक्कायो नि त तेजेन्द्रजी। भन्दै रुवाबासी गर्न मिल्छ?
अहिले पनि औषधि खाँदैछ, तपाईँलाई थाहा छ त्यसको विषयबाट? अहिले पनि औषधि खाँदैछ बिर्खुले, अहिले पनि औषधि खाँदैछ।
ग्यास्ट्रिकको औषधि खान्छ नि त, अहिले पनि खान्छ।
के को ग्यास्ट्रिकको औषधि खाने नि बिचरा, उसले अहिले पनि औषधि खाँदैछ। त्यो फन्डा मचाएर भाइरल हुनको लागि या अब चाहिँ बिर्खुले चाहिँ पैसा पुरै लयो अनि सम्पर्क बिन भयो भन्ने कारण के हो? सञ्चिता पढेको अनपढ मान्छे हो।
होइन, सञ्चिताजीले के भन्नुभएको छ भने भिडियोमा मलाई पनि झुक्कायो त्यो भाइले, मलाई पनि थाहा थिएन वास्तविकता भन्नुभएको छ त तेजेन्द्रजी।
अनि सञ्चिताजी के बिहोसमै गएर सहयोग गर्नुभयो त पागल हो त भने त्यत्रो पढेको मान्छेले यार।
उहाँ त यो मानवीयताको हिसाबले, मानवताको हिसाबले सहयोग गर्नुभयो।
उहाँलाई एकदम सम्मान गर्छु कि उहाँ मोडल हो। उनीहरू दुई भाना मिलेर जनतालाई पङ्गु गराएर चाहिँ उनीहरू भाइरल हुने अनि मिलोमतोमा पैसा खाने, यो पैसा उठाएर खाने धन्दा देखियो नि त।
पुरै रोइराख्नु भएको छ त।
ए यार, त्यो बेजेती आँसु किन देखाउन पर्यो? इज्जतको आँसु देखाउन पर्यो नि त। बेजेती आँसु देखाउने?
केही समय अगाडि रुनु भएको थियो।
अरे हामी त इज्जतको आँसु झार्दैछौँ हामी। म एकदम क्लियर मन भएको मान्छे हो क्या।
सचिन परियारको नाममा जति पनि पैसा उठ्यो त्यसको जिम्मेवार तपाईँ हुनुहुन्छ?
म होइन नि त, जसले पैसा उठा त्यही हो, बुझ्नुभयो नि? म हो।
सचिनको नाममा पनि करोडौँ उठेको छ नि त।
तपाईँलाई थाहा रहेछ, ल ल्याउनुहोस् न सचिनको पैसा करोडौँ उठेको रहेछ, ल ल्याउनुहोस्।
होइन, त्यसको जिम्मेवार तपाईँ हुनुपर्छ।
उठेछ भनेर किन भन्नुभयो? तपाईँ ल्याउनुहोस् न, तपाईँसित छ दम भने ल यति ल्याउनु, ल एक करोड रुपियाँ उठेर रहेछ, ल 50 लाख रुपियाँ ल्याउनुहोस् मलाई।
मैले भन्न खोजेको नि,
तपाईँलाई म यो मिडिया मार्फत भनिदिन्छु, ल 50 लाख तपाईँ खानु, ल 50 लाख ल्याउनु त, ल दम छ, ल छ, सक्नुहुन्छ?
मैले भनेको जसले
मलाई गाली तालीको मलाई बाल होइन, तर मैले सही कुरो बोल्दाखेरि मलाई गाली आउँछ भने त्यसको लागि त्यो गाली भनेको मलाई आशीर्वाद हो, केही फरक पर्दैन।
होइन, तपाईँले अहिले जुन कुरा भन्नुभयो नि, मेरो नाममा कसैले पठाएको 1 रुपियाँ पठाएको स्टेटमेन्ट ल्याउँछ भने म झुन्डिन तयार छु।
ल तपाईँले अहिले ल्याउनु, म तपाईँ अहिले भर्खरै ल म झुन्डिन्छु, ल मेरो स्टेटमेन्ट ल देखाउनु त, ल तेजेन्द्र परियारको खातामा यति हजार, ल 101 रुपियाँ 50 रुपियाँ हालेको देखाउनु त, ल स्टेटमेन्ट, ल म झुन्डिन तयार छु, ल अनि छोडिदिन्छु म।
तपाईँको फेरि झुन्डिनुपर्छ नि, फेरि तपाईँ झुन्डिनुहुन्छ, यो देश संसार छोड्नुहुन्छ भने
यो घमण्ड होइन क्या, मसँग रियल अहिलेसम्म छँदै छैन त कसैले नि, मेरो नाममा आएको छ त केही छैन। नभएपछि अनि ल जानु न कुन स्टेटमेन्टमा गएर हेर्नुहुन्छ, मेरो ब्याङ्कका खाताहरूमा गएर चेक गर्न सक्नुहुन्छ, कसैले पनि अहिलेसम्म हालिदिएको छैन। सचिन परियार जस्तो बाल कलाकार यत्रो विश्वमा चिनिएको सचिन परियार जस्तो बाल कलाकारको नाममा करोडौँको चाहिँ चन्दा अनि त्यसमाथि धन्दा भएको थाहा पाउनु भएको छैन। अनि तेजेन्द्रको नाम ल्याएर कति नराम्रो बनाइरहेको छ तेजेन्द्रलाई, हो कि होइन?
त्यो त तपाईँले खायो भन्छन्, तपाईँलाई भन्छन्।
थाहा छैन? दुनियाँले थाहा छ त। मेरो खातामा ल कुनै मान्छेले, कुनै एकजना व्यक्तिले सहयोग गर्ने व्यक्तिले मेरो खाता र सचिन परियारको खातामा कोही पनि पैसा हालिदिएको रेकर्ड देखाउनुहोस्, त्यसमा तेजेन्द्र फाँसी हाल्छ ल गएर, फाँसी,
फाँसीमा झुन्डिन तयार तपाईँ?
म तयार छु ल। कुनै पनि रेकर्ड छ भने तेजेन्द्र स्टेटमेन्ट ल्याएर देखाओस्, ल स्टेटमेन्ट ल्याएर देखाओस्।
होइन, भोलि कसैले स्टेटमेन्ट लिएर मैले हालिदिएको भनेर आउला नि फेरि।
कुनै कसैले सचिन परियारको खाता र तेजेन्द्र परियारको खाता यति पैसा हालेको छु भन्ने स्टेटमेन्ट ल्याएर आओस्, त्यो स्टेटमेन्टमा म चाहिँ लगेर छातीमा टाँसेर म फाँसी हान्न तयार छु, बुझ्नुभयो?
भनेपछि तपाईँले भन्न खोज्नुभएको तपाईँले 1 रुपियाँ तपाईँको खातामा आएको छैन भन्न खोज्नुभएको?
मलाई चाहिँ मान्छेले दुनियाँले भन्छ क्या, छैन नि, छैन, छँदै छैन।
तपाईँले त करोडौँ उठायो र खायो भन्छन् त। अनि
ए यार मैले ल सोध्नु, मैले त मेरो छोरो बचाउन परेन भन्ने गुहार त मागेँ नि त, तर उठाउने मान्छेले म माथि नै खेलवाड गरिदिए त। अनि
ती मान्छेहरू को हुन् अलिकति नाम बताउनु।
नाम नभन्ने।
तेजेन्द्रजी, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
तपाईँको भाइ बिर्ख विश्वकर्माले चाहिँ यति बेला क्यान्सर लाग्यो भन्दै करोडौँ ठगेर फरार भयो भनेर चर्चा छ, के हो यो कुरा?
कस्तो को भाइ भन्नुहुन्छ यार, को भाइ?
बिर्ख विश्वकर्मा तपाईँको भाइ होइन? बिर्ख विश्वकर्मा
मेरो आफ्नै आमाले जन्म दिएको भाइहरूलाई त म भाइ भन्न पाएको छैन यहाँ गति लिएर, अब को भाइ अनि यार?
होइन, बिर्ख विश्वकर्मा तपाईँको भाइ होइन?
त्यो यार तपाईँ यार जसले नराम्रो काम गर्छ, जो जो नराम्रो काममा फस्दैछन् तिनीहरूको नाम ल्याएर मलाई जोडेर मेरो दाजुभाइ नगराइदिनु न यार।
त्यो भनेपछि तपाईँको गोरु बेचेको साइनो पनि छैन बिर्खसँग।
छैन, यो नभएको कुरै नगरौँ।
यति बेला के चर्चा छ भने बिर्खेले चाहिँ क्यान्सर लाग्यो भन्दै करोडौँ कुम्ल्याएर फरार भयो भनेर चर्चा छ। के हो यसको वास्तविकता?
यो यस्तो हुन्छ, के हुन्छ भने हिजो बिहान बिरामी भएकै हो, नभएको चाहिँ होइन, होइन?
होइन, बिरामी त भएको तर आन्द्रामा सानो एउटा घाउ भएको रहेछ नि त, क्यान्सर त होइन रहेछ।
अनि तपाईँले देख्नुभयो
अहिले त्यस्तै आइरहेछ। हस्पिटलले
सानो घाउ भएको थियो भनेर भने कस्तो आएको कुरा गर्नुहुन्छ यार।
आन्द्रामा घाउ भएको कुरा त हस्पिटलले भनिसक्यो।
अनि देख्नु भएको छैन यत्रो मिडियामा यत्रो सहयोग उठाएको, चन्दाको धन्दा गरिरहेको तपाईँले देख्नु भएको छैन?
हो, त्यही त ठगी भयो भनेर।
उसले ठग्या हो त भने, उसलाई ठग्ने उसको नाम बेचेर खानेहरू कति छन् तपाईँलाई थाहा छ भने?
होइन, अन्तर्वार्तामा ऊ आफै आएर मलाई क्यान्सर भयो भन्दा रोएको, रुवाबासी गरेको देख्नु भएन?
वीर कस्तो उसले भनेको, उसले त रोयो हो, उसलाई त बिचरा अब पीडा भयो होला, दुखी होला, अब रोयो, उसलाई डक्टरले जे भन्यो त्यही भनिदियो।
होइन, त्यसरी क्यान्सर भयो, आन्द्रामा सानो घाउ हुँदा क्यान्सर भयो भन्दै रुवाबासी गर्दै पैसा उठाउन ठग्न मिल्छ?
त्यस्तो कुरा नगर्नु सर।
अनि तपाईँ ठगीको प्रश्न नगर्नुहोस् है तेजेन्द्रजी।
ठगे पैसा उठाउने त उसले चाहिँ यार बेडमा सुतिरहेछ, पैसा माग्न दुनियाँसित गयो त अनि।
बिरामी भयो मान्छेले पैसा माग्यो त? हावा कुरा प्रश्न तपाईँले नगर्नु है सर।
है, अन्तर्वार्ता हेर्नुभएको छैन?
तपाईँलाई थाहा छ यो विषयमा? तपाईँलाई थाहा छ भने हामीसँग छ यार, प्रमाण छ हामीसँग, सबै प्रमाण छ।
अन्तर्वार्ता हेर्नुभएको छैन? रुवाबासी गरेको के प्रमाण छ तपाईँसँग? भन्नुहोस् भन्नुहोस्,
मान्छेले केसम्म गरे सहयोगको धन्दा गरेर सहयोग उठाउने। अहिलेसम्म बिर्खोलाई चाहिँ 4 वर्ष भइसक्यो बिरामी भयो। बिरामी 4 वर्ष हुँदासम्म कमसेकम पनि सँगै बस्ने मान्छे, हिँड्ने खाने डुल्ने मान्छेलाई 1 वर्षमा थाहा हुँदैन यसले चाहिँ मलाई ढाँटो कि या के गर भन्ने थाहा हुँदैन भने थाहा हुँदैन।
कसको कुरा गर्नुभएको तपाईँले? कसको नाम भन्नुहोस् न।
सञ्जिताजी, मोडल सञ्जिताजीले आफै खुलाउनु भएको छ त्यो युट्युबमा आएर, आफ्नो युट्युब च्यानलमा हाल्नु भएको छ उहाँले आफै बोलेर।
त्यो भनेपछि सञ्चिताजीलाई चाहिँ थाहा थियो भन्न खोज्नुभएको तपाईँले?
उहाँलाई त एकदम प्रकष्टै थाहा भएर त मेरो भाइलाई प्लिज बचाइदिनुहोस्, अनि मेरो भाइ बिर्खु चाहिँ मर्ने भयो, अब उसलाई चाहिँ उसको आफ्नै आमाले नजन्माएको भए पनि मेरो हृदयको भाइ, मेरो एउटा नाता एउटा जोडिएको भाइ एउटा भनेर सहयोग मागेको, भरतपुर हस्पिटलबाट रोएर सहयोग मागेको त्यो पनि तरिका हो।
होइन, उहाँ पनि झुक्किनु भयो अरे।
किमो चढाउँदैछ क्यान्सर पीडितलाई, किमो चढाउने हो, किमो चढाएको हिसाबमा चाहिँ किमो चढाइरहेछ। अनि के त्यो सञ्जितालाई थाहा हुन्न? सञ्जिता पढेको अनपढ मान्छे हो।
होइन, सञ्चिताजीले के भन्नुभएको छ भने भिडियोमा मलाई पनि झुक्कायो त्यो भाइले, मलाई पनि थाहा थिएन वास्तविकता भन्नुभएको छ ततेन्द्रजी।
अनि सञ्जिताजी के बिहोसमै गएर सहयोग गर्नुभयो त पागल हो त भने त्यत्रो पढेको मान्छेले यार।
उहाँ त मानवीयताको हिसाबले, मानवताको हिसाबले सहयोग गर्नुभयो।
उहाँलाई एकदम सम्मान गर्छु कि उहाँ मोडल हो होइन, उहाँ मेरो छोरासँग पनि एकदम खेल्नु भएको छ। शङ्कर विशी दाईको गीतमा हामी सँगै खेलेको छ क्या, हाम्रो छोरासँग काम गरिरहेछ। तर उहाँले चाहिँ के हो भने उहाँले बुझेर बोल्न पर्छ क्या, त्यत्तिकै बोल्ने हो त। उहाँलाई अहिले
होइन, उहाँ त मानवताको हिसाबले सहयोग गर्नुभयो नि त, उहाँलाई त थाहा थिएन नि त वास्तविकता।
उहाँले सहयोग, उहाँले पैसा यत्रो गड्डी बोकेर हिँड्दा हिजो बिहान त्यो उसलाई चाहिँ क्यान्सर रोग लागेको भयो, अहिले चाहिँ पैसा बोकेर हिँड्न नपाएर क्यान्सर रोग लाग्यो बिर्खुला भन्ने ला आएन भन्ने त्यो पनि पाइन्छ भन्नलाई।
उहाँको के हात छ र यसमा?
यत्रो गड्डी बोकेर हिँडेको, अङ्गालामा हिँडेको भिडियो छ त, हेर्नु न यार, भिडियोहरू छ नि त यार, रेकर्ड छ नि त।
भनेपछि यो ठगी धन्दामा बिर्ख एक्लै छैन, सञ्चिताको पनि साथ छ भन्नुभएको।
बिर्खको नाम बेचेर चन्दाको धन्दा भइरहेछ यहाँ, सिधा कुरो।
कसले गरे नाम अलिकति भन्नु।
नाम मैले अहिले पुरै प्रकष्टै भन्दिनँ, यदि नाम लेखेर चाहिँ उजुरी हाल्न पर्यो, मुद्दा लड्न पर्यो भने बिर्खु विश्वकर्माको विषयमा ल्याएर हो भने नि उसलाई चाहिँ नाम लिने, खाने धेरै, माम खाने धेरै भएका, यहाँ त ढाँटे धेरै, झुट बोले मान्छेलाई
भनेपछि बिर्खको नाममा अरूले करोडौँ उठाएर खाए,
किन नखाने? सचिन परियार जस्तो बाल कलाकार, यत्रो विश्वमा चिनिएको सचिन परियार जस्तो बाल कलाकारको नाममा करोडौँको चाहिँ चन्दा अनि त्यसमाथि धन्दा भएको थाहा पाउनु भएको छैन। अनि तेजेन्द्रको नाम ल्याएर कति नराम्रो बनाइरहेको छ तेजेन्द्रलाई, हो कि होइन?
त्यो त तपाईँले खाए भन्छन्, तपाईँलाई भन्छन्।
थाहा छैन? दुनियाँले थाहा छ त। मेरो खातामा ल कुनै मान्छेले, कुनै एकजना व्यक्तिले सहयोग गर्ने व्यक्तिले मेरो खाता र सचिन परियारको खातामा कोही पनि पैसा हालिदिएको रेकर्ड देखाउनुहोस्, त्यसमा तेजेन्द्र फाँसी हाल्छ ल गएर, फाँसी
फाँसीमा झुन्डिन तयार तपाईँ?
म तयार छु ल, कुनै पनि रेकर्ड छ भने तेजेन्द्र स्टेटमेन्ट ल्याएर देखाओस् ल, स्टेटमेन्ट ल्याएर देखाओस्।
होइन, भोलि कसैले स्टेटमेन्ट लिएर मैले हालिदिएको भनेर आउला नि फेरि।
कुनै कसैले सचिन परियारको खाता र तेजेन्द्र परियारको खाता यति पैसा हालेको छु भन्ने स्टेटमेन्ट ल्याएर आओस्, त्यो स्टेटमेन्टमा म चाहिँ लगेर छातीमा टाँसेर म फाँसी हान्न तयार छु, बुझ्नुभयो?
भनेपछि तपाईँले भन्न खोज्नुभएको तपाईँले 1 रुपियाँ तपाईँको खातामा आएको छैन भन्न खोज्नुभएको?
मलाई चाहिँ मान्छेले दुनियाँले भन्छ क्या, छैन नि, छैन, छँदै छैन।
तपाईँले त करोडौँ उठायो र खायो भन्छन् त। अनि
ए यार मैले ल सोध्नु, मैले त मेरो छोरो बचाउन परेन भन्ने गुहार त मागेँ नि त, तर उठाउने मान्छेले म माथि नै खेलवाड गरिदिए त। अनि
ती मान्छेहरू को हुन् अलिकति नाम बताउनुहोस्।
नाम नभन्ने, नाम मैले उहाँ तपाईँ नि युट्युबर हो नि, तपाईँ के ठुलो कुरा गर्नुहुन्छ?
युट्युबरहरू पनि हुन्, मैले त खाएको छुइनँ नि त।
तपाईँ पनि मेरो, तपाईँ नि मेरो अनुहार बेचेर खानुहुन्न, तपाईँ के ठुलो कुरा गर्नुभएको छ? म बोलिरहेको छु, के गर्नुहुन्छ तपाईँ?
तपाईँको अनुहार कसले किन्छ यस्तो यस्तो मान्छेको अनुहार? तपाईँको हिरो हो,
दुनियाँले हेर्छ त, अब तेजेन्द्रले के बोल्छ हेर्नुपर्छ भनेर थाहा छ।
गाली गर्न रेडी भएर बसेका हुन्छन् दर्शक तपाईँलाई।
मलाई गाली तालीको मलाई बाल होइन, तर मैले सही कुरो बोल्दाखेरि मलाई गाली आउँछ भने त्यसको लागि त्यो गाली भनेको मलाई आशीर्वाद हो, केही फरक पर्दैन।
होइन, तपाईँले अहिले जुन कुरा भन्नुभयो नि मेरो नाममा कसैले पठाएको 1 रुपियाँ पठाएको स्टेटमेन्ट ल्याउँछ भने म झुन्डिन तयार छु।
ल तपाईँले अहिले ल्याउनु, म तपाईँ अहिले भर्खरै ल म झुन्डिन्छु ल, मेरो स्टेटमेन्ट ल देखाउनु त ल, तेजेन्द्र परियारको खातामा यति हजार ल 101 रुपियाँ 50 रुपियाँ हालेको देखाउनु त ल स्टेटमेन्ट, ल म झुन्डिन तयार छु ल, अनि छोडिदिन्छु म।
तपाईँको फेरि झुन्डिनुपर्छ नि, फेरि तपाईँ झुन्डिनुहुन्छ, यो देश संसार छोड्नुहुन्छ
यो घमण्ड होइन क्या, मसँग रियल अहिलेसम्म छँदै छैन त कसैले नि, मेरो नाममा आएको छ त केही छैन। नभएपछि अनि ल जानु न कुन स्टेटमेन्टमा गएर हेर्नुहुन्छ, मेरो ब्याङ्कका खाताहरूमा गएर चेक गर्न सक्नुहुन्छ, कसैले पनि अहिलेसम्म हालिदिएको छैन क्या।
भनेपछि तपाईँ पनि
त्यस्तै चाहिँ गरेर बिर्खु विश्वकर्मा नाममा अहिले अब उहाँले के भन्नुभएको छ, सञ्जिताजी तपाईँलाई एकदम सम्मानका साथ भन्छु क्या म, तपाईँ झुट नबोल्नुहोस्। तपाईँले चाहिँ 1 महिना ल 6 महिनामा थाहा हुन्न, 1 महिनामा थाहा हुन्छ। ल तपाईँको भाइ बनाउनु भएछ, भाइले के को औषधि खाँदैछ भन्ने त तपाईँ औषधि उकाएर निकालेर दिनेलाई त थाहा हुनपर्छ नि त।
होइन, भाइले त ग्यास्ट्रिकको औषधि खाएर क्यान्सरको भनेर झुक्कायो नि त तेन्द्रजी।
त्यस्तो भनेकै छैन। ऊ मान्छे त्यो बिर्खुले के भन्यो, ऊ त बिरामी हो, ऊ त बिरामी हो भने त जम्मैलाई थाहा हो। त पेटको भयो भने होस्, त्यसलाई चाहिँ घाँटीको भयो भने होस्, टाउकाको भयो भने, खुट्टाको भयो भने ऊ बिरामी त भयो नि।
होइन, तर झुटो बोलेर मलाई क्यान्सर भयो भन्दै रुवाबासी गर्न मिल्छ?
अहिले पनि औषधि खाँदैछ, तपाईँलाई थाहा छ त्यसको विषयबाट? अहिले पनि औषधि खाँदैछ बिर्खुले, अहिले पनि औषधि खाँदैछ।
ग्यास्ट्रिकको औषधि खान्छन् त, अहिले पनि खान्छन्।
के को ग्यास्ट्रिकको औषधि खाने नि बिचरा, उसले अहिले पनि औषधि खाँदैछ। त्यो फन्डा मचाएर भाइरल हुनको लागि या अब चाहिँ बिर्खुले चाहिँ पैसा पुरै लयो अनि सम्पर्कविहीन भयो भन्ने कारण के हो सञ्जिताजी? यहाँ के देखियो? प्रकष्ट देखिन्छ नि त। त्यो भनेर आफै भिडियो पोस्ट गर्नु भएको छ आफ्नै च्यानलबाट, ए आफै एडिट गरेर ठोक्नु भएको छ भनेको आफ्नै च्यानलबाट भने कस्तो कुरा गर्नुहुन्छ?
कट पनि हान्नु भएको छ भिडियोमा, मैले पनि हेरेको थिएँ सञ्चिता।
अनि त्यस्तो गरेर हाल्नु भएको छ होइन। उसले पैसा सञ्जिताजीलाई पैसा उसले सोझेन के गरौँ दिदी भनेर, अब उसको खातामा पैसा सारौँ दिदी भन्ने होला, त्यो सारौँ भन्दा कुरो मिलेन।
भनेपछि एउटा कुरा, भनेपछि तपाईँ तेन्द्रजी मेरो कुरा सुन्नु, भनेपछि सञ्चिताजी र बिर्खेको मिलेमतमा यो सबै गोरख धन्दा चलो भन्न खोज्नुभएको तपाईँले?
एकदम यो जनतालाई भरम छर्ने मेन सञ्जिता त मेन पर्नुहुन्छ उहाँ भनेको।
सञ्चिताजीको पनि हात छ यो।
कस्तो कुरा गर्नु, हावा कुरा नगर्नु ल, दर्शकले भन्छ यार। अभियानै चलाएर उठाउनु भयो, अँगालाभरि पैसा हालेर हिँडेको हामीले देखेको होइन।
होइन, उहाँले त मानवताको हिसाबले सहयोग गर्नुभयो नि त, बिरामी क्यान्सर लागेको भाइलाई सहयोग गरेको हिसाबले गर्नुभयो, तर उहाँ पनि झुक्किनु भयो।
मानवताको हिसाबले अरे मलाई त ए यार, ए बाबा यार, मलाई नि तपाईँले सहयोग गर्नु भएको छैन र? गर्नु भएको छ नि त, तपाईँको नि सहयोग छ, अर्को उहाँको सहयोग होला, उहाँको सहयोग होला, त आफ्नो आफ्नो तरिकाबाट सहयोग हुन्छ। तर त्यो भन्न पर्यो नि त, सञ्जिताजी त सँगै सहयोग उठाएर लगेर सँगै उहाँले रुम खोजिदिनेदेखि ल्याएर घर खोजिदिनेदेखि ल्याएर सबै सेटल गराउनेदेखि ल्याएर उसले बिर्खुले कस्तो कपडा लाउँछ, बिर्खुले के खान्छ, बिर्खुलाई यो खुवाउन पर्छ भन्ने त उहाँलाई थाहा थियो। उतिखेर एक दुई वर्षमा।